सम्पूर्ण मानवहरूमा स्वागत गर्न चाहन्छु। जय श्री हरि, जय श्री हरि, जय श्री हरिको अभिवादन टक्राएँ यहाँहरूलाई। म यहाँहरूलाई आज हामीले वैदिक सनातन धर्मशास्त्र यो पृथ्वी जब जन्म भयो तबदेखि नै आएको, सुरुवातदेखि नै चल्दै आएको यथार्थमय जुन तपाईँको मानवतावादी धर्मको बारेमा यहाँहरूलाई बताउँदैछु। यो मानवतावादी धर्म जुन वेद व्यास पराशर पुत्र र मत्स्यगन्धा माता र पिता पराशरका बिउबाट मत्स्यगन्धाको कोखबाट जन्मनुभएका वेदव्यासले संसारभरि कहलिनुभएका संसारका गुरु कृष्ण द्वैपायनको जन्मस्थल जुन अहिले हाल यो दमौली स्थितमा रहेको छ। यहाँबाट तपाईँले लगभग 100-150 मिटरको दूरीमा तपाईँको दक्षिणबाट सेती नदी र उत्तरबाट महेन्द्री नदीको दुईटाको सङ्गम स्थलमा जन्मनुभएका कृष्ण द्वैपायन दुईटा खोलाको तीरमा दुईटा खोलाको सङ्गम स्थलमा जन्मनुभएका वेदव्यास जन्मिसकेपछि माताले यही गुफामा लिएर आएर उहाँलाई राखेर यही गुफाबाट उहाँले सुरुवात चार वेद 18 पुराणको सुरुवात गर्दै यो जगतमा चार वेद 18 पुराणले चार वेद 6 शास्त्र 18 पुराण अनन्त उपपुराण र उहाँले भनेका यो त लेख्नु भएको मात्रै गणेशलाई साक्षी राखेर उहाँले लेख्नुभयो र त्योभन्दा अगाडि उहाँले नलेखिकन पनि जगतभरि ज्योतिको रूपमा छर्दै जानुभएर अरूहरूले लेख्नुभएका असङ्ख्य तपाईँको शास्त्रहरू, यी सबै शास्त्रहरूको उद्गम स्थल यही व्यास यो गुफा। यहाँ गणेश भगवानलाई साक्षी राखेर गुरु व्यासले लेख्नुभएको थियो र उहाँ यहाँबाट सुरु गर्दै उहाँ उत्तर दिशा हुँदै संसारभरि जगतैभरि फैलाउँदै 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 उहाँले आफ्ना चार शिष्य, त्यसपछि उहाँले आफ्नो पुत्रलाई पनि पूर्ण शिष्य बनाएर यो जगतमा यो सबै ज्ञान दिनुभएर आज मैले यही ठाउँमा यो म जस्तो एउटा अबोध एउटा बालकले यही ठाउँमा आजभन्दा 40 वर्ष अगाडि यही ठाउँमा मैले ध्यान गरेर ध्यानको माध्यमले हाम्रा गुरुको एउटा भाव पाएर उहाँ को हुनुहुन्छ के हुनुहुन्छ भनेर मैले त्यसपछि त्यसलाई ध्यानलाई अनवरत रूपमा राख्दै ध्यान एकदमै एकदमै प्रगाढ बनाउँदै ध्यानको माध्यमले एकदमै ध्यानलाई गहिरो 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 बनाउँदै उहाँहरूका भावहरू सबै लिन सफल भएको। र त्यस कारणले मैले आज यहाँलाई म जस्तै यहाँले पनि यो ठाउँ हो कि होइन, मैले भनेको कुराहरूले यहाँलाई हो कि होइन अथवा के हो, यसले झुटो बोल्यो कि अथवा के बोल्यो कि भन्ने यहाँलाई लाग्छ भने संसारभरि ध्यानमा रहनुभएका मानवहरूलाई एकचोटि यो व्यास गुफामा आएर उहाँले 11 दिन तपाईँको यही ठाउँमा बसेर ध्यान गर्नुहोस्, यति परिधिमा बसेर ध्यान गर्नुहोस्। त्यसपछि मेरो यही बाणीलाई यहाँले मेरो यही युट्युब च्यानलमा जुन राखेको छु, जय श्री हरि युट्युब च्यानलमा राखेको छु, यहाँबाटै यहाँले आफ्नो यथार्थ कमेन्ट गर्नुलाई पनि यहाँलाई अनुरोध गर्दछु। र म यहाँ संसारभरि रहनुभएका यो धर्म मानवतावादी धर्म हो, वैदिक सनातन धर्म भनेको मानवतावादी धर्म हो। त्यसैले यहाँ हिन्दू, मुस्लिम, क्रिस्चियन, तपाईँको यो कुनै जातीय तपाईँको अनेक किसिमका जातहरू, यो जात ऊ जात भन्ने केही पनि नभइकन मानवतावादी धर्म भएको हुनाले हामीले पनि, मलाई पनि प्रेरणा भएर सपनामा दिनुभए अनुसार वेदव्यास वैदिक सनातन धर्मशास्त्र अनुसन्धान प्रतिष्ठान वेदव्यासले लेख्नुभएका कुरालाई अहिले हरेक मान्छेले आफ्नो आफ्नो स्वार्थ अनुसार तोडमोड गरिदिएको हुनाले अनुसन्धान गरेर अनुभव गरेर त्यो हावादारी गफ गरिदिएर होइन कि सत्यताका साथ आएर यो अनुभव गरिदिनुहोस् र अनि यसलाई ग्रहण गरिदिनुहोस्। धर्म रक्षति रक्षत भन्नुभएको छ। धर्मलाई तपाईँ रक्षा गर्नुभयो भने धर्मले तपाईँलाई एक पटक होइन हजारौँ पटक रक्षा गर्नुहुन्छ। जब तपाईँ गुरुको साथमा नआइकन कुनै पनि भगवान्ले तपाईँलाई फल दिनुहुन्न। यहाँहरूले सुन्नु भएको छ होला, होइन गुरु भेटिएन भने भगवान् शिवलाई गुरु बनाए हुन्छ, होइन गुरु भेटिनुहुन्छ। तपाईँले ध्यान राम्रोसँग गर्नुहोस्, साधना राम्रोसँग गर्नुहोस्, भगवान्को मन्त्र जप गर्नुहोस् राम्रोसँग, तपाईँलाई भगवान्ले स्वयं यो मेरो शिष्य हो, भगवान् सधैँ शिष्यसँग अँगाला मार्न, शिष्यको पाउमा तपाईँको राम्रोसँग लेपन लगाउन, शिष्यलाई सधैँ उजागरण गराउनको लागि भगवान सधैँ तत्पर रहनुहुन्छ। त्यसैले गर्दा व्यास गुरु बिना कुनै पनि भगवानको साथमा जान सकिँदैन। गुरु बिना हामी कहिल्यै मुक्ति हुन सक्दैनौँ। हामी न भुक्ति हुन सक्छौँ न मुक्ति हुन सक्छौँ। त्यसैले यो गुफामा मात्र नभएर यो गुफा जड तत्त्व हो। यो गुफाभन्दा दायाँ बायाँ तपाईँले आएर सम्पूर्णलाई एकचोटि व्यास परमात्माको, व्यास बडा गुरुको पुण्य ज्ञान लिएर आफ्नो जीवन उत्सर्गमय, उमङ्गमय र आनन्दमय, पूर्णमय बनाउन यहाँहरूलाई म एकदम अपिल गर्दै पुनः म व्यासको बारेमा यहाँहरूलाई यति यस्ता यस्ता अनौठा कुराहरू, यति यति अचम्म अचम्मका कुराहरू मैले पाएको अनुभव र तपाईँहरूलाई सेयर गर्दै तपाईँहरूलाई विशेष किसिमको अनुभव गराउने बाचाका साथ म यहाँबाट आज बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। अस्तु।